कार्यक्रमका सञ्चालक तथा किराँत शाखा कतारका सचिवज्यू, आजको यस भेटघाट कार्यक्रमका सभाध्यक्ष किराँत राई यायुखा शाखा कतारका कार्यवाहक अध्यक्ष लक्ष्मी प्रसाद राईज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघ कतारका अध्यक्ष राकेश श्रेष्ठज्यू र विशेष आजको यस कार्यक्रमका आकर्षक, सबैको प्रिय, वास्तवमै सम्मानित, उहाँको कार्यगतिविधिबाट हामी गौरवान्वित हुन्छौँ र गौरव प्रदान गर्नुहुने हाम्रा अभिभावक अभियन्ता धीरज राईज्यू, किराँत राई यायुखा शाखा कतारका पूर्व अध्यक्ष तथा सल्लाहकार संरक्षकज्यूहरू, नेपाल आदिवासी जनजाति महासंघ कतारका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका नेपाल आदिवासी जनजाति महासंघ आबद्ध र मातृ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिहरू, जिल्लाबाट पनि आउनुभएको छ तथा सम्पूर्ण उपस्थित किराँत राई यायुखा शाखा कतारका प्रतिनिधिहरू तथा उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट झोर्ली सेवा स्यामना। सर्वप्रथम त किराँत राई यायुखा शाखा कतारलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो डाइनामिक कलाकारसँग आज भेटघाट गर्ने यो सुवर्ण अवसर दिनुभयो हामीलाई पनि। हुन त किराँत राई यायुखाले योभन्दा अगाडि पनि धेरैजना राई समुदायबाट आएका होनहार कलाकारज्यूहरूसँग भेटघाट गर्ने मौका दिनुभएको थियो, जस्तै शम्भु राई, जितेन राई जस्ता व्यक्तिहरू आउँदा, कला राई, पार्वती राईहरू आउँदा पनि हामीले यसरी साक्षात्कार गर्ने मौका पाएका थियौँ, यहाँहरूले प्रदान गर्नुभएको थियो। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। मलाई अलिकति विगतमा जानु मन लाग्यो। 2004 सालतिर जस्तो लाग्छ खोटाङ सेवा समाजको एउटा कार्यक्रम गरेको थियो, 4 मा 5मा। त्यहाँ चाहिँ सबै कलाकारहरू चाहिँ राई नै राई देखिन्थ्यो। सरला राई, पार्वती राई, सत्यकला राई, राजेश पाल राई। अनि यहाँ पश्चिम भेगका साथीहरूले चाहिँ के भन्थ्यो भने सबै राई नै राई देखिन्छ, यो राईहरू चाहिँ कस्तो हुन्छ होला भनेर भनेको सुनेको थिएँ। अनि पछि कार्यक्रम भयो, कार्यक्रममा आइसकेपछि कार्यक्रम पनि कहाँ भएको भने यो कर्णेशमा त्यतिखेर डाँडा थियो खुला चौरीमा, त्यहाँ कार्यक्रम भएको थियो। अनि कार्यक्रम भइसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रहेको थियो भने राईहरू कस्तो हुन्छ भनेको त राईहरू सानो सानो हुँदो रहेछ, डल्ले डल्ले हुँदो रहेछ, टाउको यत्रो यत्रो हुँदो रहेछ, अनि स्वर यत्रो यत्रो हुँदो रहेछ, राईहरू त यस्तो पो हुँदो रहेछ, बाफ्रे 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 भन्ने खालको एउटा अभिव्यक्तिहरू हामी त्यतिखेर सुन्थ्यौँ। वास्तवमै अघि धेरैजना खोटाङकी साथीहरूले पनि भन्नुभयो, खोटाङ त्यस्तो एउटा जिल्ला हो, त्यो जिल्लाले त्यो माटोले चाहिँ देशका होनहार कलाकारहरू, देशकै सबैभन्दा धेरै राष्ट्रिय कलाकारहरू चाहिँ जन्माएको छ कि। त्यसले गर्दाखेरि त्यो खोटाङलाई पनि म सम्मान गर्न चाहन्छु। र विशेष गरी चाहिँ कहिलेकाहीँ अहिले म नेपाल आदिवासी जनजाति महासङ्घको कार्यकाल सकाएर सल्लाहकारमा छु, जस्तै सँगसँगै धेरैवटा सङ्घ संस्थामा पनि नेतृत्व सकाएर सल्लाहकारमा छु। यो सल्लाहकारमा आइसकेपछि चाहिँ समाजमा कसैले कार्यक्रमहरूमा बोलाउनु पर्यो भने चाहिँ अभियन्ता भनेर बोलाउँदो रहेछ। अनि म यसो सोध्छु, म के को अभियन्ता होला होइन, समाजसेवी भन्छ, म के को समाजसेवी होला भन्छु। अनि अभियन्ता भन्ने शब्दको शाब्दिक अर्थ खोज्छु, ममा छैन त्यो अभियन्ता, हामी के को अभियन्ता? तर वास्तवमा अभियन्ता चाहिँ कस्तोलाई भन्नुपर्छ भने विगत 12 वर्षदेखि निरन्तर एउटै कुरालाई Buddha was born in Nepal भन्ने जुन खालको एउटा सन्देश लिएर विश्वभरिलाई एउटा भ्रम चिर्दै हिँड्नुभएको धीरज राईज्यू जस्तोलाई चाहिँ वास्तविक अभियन्ता भन्नुपर्छ। यसको लागि म उहाँलाई सम्मान गर्न चाहन्छु। र उहाँका बारेमा त धेरैजनाले भनिसके, मैले कहिलेकाहीँ कार्यक्रमहरूमा भन्ने गर्छु, विश्वमा यस्ता धेरै देशहरू छन् जसले नेपालको फोटो देख्यो भने पनि ढोक्ने गर्छ, किनभने त्यो नेपालमा चाहिँ बुद्ध जन्मेको छ। यति महत्त्व विश्वको मान्छेहरूले राख्छ। तर हाम्रै नेपालमा चाहिँ बुद्धको महत्त्व जानेको छैन, बुझेको छैन। अघि धेरैजनाले कुरा उठाउनु भयो, वास्तविक कुरा उठाउनु भएको छ। सरकारले उहाँलाई सम्मान गर्नुपर्ने हो। यो अभियान सरकारले जान्नुपर्ने हो। यो सन्देश सरकारले लिँदै बोक्दै हिँड्नुपर्ने, तर सरकार मौन छ, सरकारले हेपेको छ, सरकारलाई मतलब छैन, वास्ता छैन। सरकारले त के भन्छ, अझै पनि 81% हिन्दू राष्ट्र हिन्दूहरू नेपालमा छन् भनिन्छ, यसलाई ग्राह्यता दिन्छ। यो चाहिँ हाम्रो लागि अत्यन्तै दुःखद कुरा हो। यो कुरालाई चिर्दै उहाँले विश्वभरि जहाँ जहाँ जाँदा झोलामा एउटा पर्चा, झोलामा एउटा झन्डा बोकेर विश्वमा कार्यक्रमको सिलसिलामा जाँदा या घुम्न सिलसिलामा जाँदा या कहीँ जाँदा पनि उहाँले चाहिँ यो अभियानलाई निरन्तर दिएर हिँड्नु भएको छ। उहाँलाई सधैँ सम्मान छ, सधैँ सेलुट छ। र आगामी यहाँको जुन खालको उद्देश्यहरू अझै पनि अगाडि रहनेछ भन्ने म आशा पनि गर्दछु। धेरैचोटि मेसेन्जरमा चाहिँ I'm with you sir चाहिँ भनेको छु, तर अब उहाँसँग सहकार्य गरेर उहाँले साथ दिन त सकेको छैन। आगामी दिनहरूमा यहाँसँग पक्कै पनि केही न केही गर्न सक्छौँ भन्ने मलाई लागेको छ। मैले र अन्तिममा म के भन्न चाहन्छु भने उहाँको दोहाको जुन उद्देश्य पुरा भयो होला, सफल भयो होला जस्तो लाग्छ। उहाँ जे उद्देश्यको लागि आउनुभएको थियो र आज एउटा सौभाग्यले उहाँसँग यसरी भेटघाट गर्ने मौका पाएको छु। मैले 2009 सालमा म यहाँ नेपाल अन्तर्राष्ट्रिय नेपाली कलाकार सङ्घको अध्यक्ष भइसकेपछि म नेपाल जाँदाखेरि उहाँलाई भेटेको थिएँ र उहाँ अघि नै धेरैजनाले भनिसक्नुभयो, उहाँ एउटा राम्रो पर्फर्मर, नेपालको माइकल ज्याक्सन, एकदम बौद्धिक कलाकार, उहाँ आर्किटेक्चर पनि हुनुहुन्छ र एउटा कुरा छुटाउनु भयो, उहाँले मलाई लाग्छ उपन्यास पनि लेख्नु भएको छ, उहाँ एउटा लिटरेचर पनि हुनुहुन्छ, यो अनुसारमा छुटाउनु भएको छ। र मैले उहाँलाई 2009 भेट्दाखेरि कस्तो महसुस गरेको थिएँ भने त्यतिखेर हामीले धेरै कलाकारहरू भेट्थ्यौँ, अलिकति भाउ खाने खालको, हत्तपत्त अगाडि आफूभन्दा साना मान्छे नचिने मान्छेसँग त्यति सहजै हात जोडेर नजाने खालको त्यस्ता अहमता बोकेका केही कलाकारहरू भेट्थ्यौँ। उहाँलाई ओहो धीरजजी भन्ने बित्तिकै ओहो सर भनेर आउनुभयो। मैले परिचय दिएँ उहाँसँग र मैले उहाँका जुन सेकित सेकित भन्ने गीत, दुखी दुखी गीतहरूबाट प्रभावित भएर उहाँकै शैलीमा एउटा गीत बनाएको थिएँ। मैले त्यतिखेर उहाँलाई सुनाउन चाहिँ पाइनँ, तर मैले भनेँ, सर म तपाईँको लागि एउटा गीत बनाएको छु, यो गीत चाहिँ तपाईँले गर्नुपर्छ, मेरो मोबाइल थियो भनेको थिएँ। तर त्यो सौभाग्य कहिले पाएन। अघि हामी एकछिन कुरा गऱ्यौँ, त्यो गीत तपाईँको लागि छ है भनेको छु मैले। अब चाहिँ हाम्रो चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई, होइन? म गायक होइन, तर यो समाजसेवाहरूमा आउनुभन्दा, यो विभिन्न सामाजिक राजनीतिहरूमा आउनुभन्दा अगाडि चाहिँ म अलिकति लेख्ने, थोरै सङ्गीतलाई माया गर्ने मान्छे भएकोले गर्दाखेरि चासो एकदम राख्ने गर्छु नेपालको कुन कलाकार कस्तो खालको भनेर। उहाँकै शैलीको एउटा गीत थियो, म गाउन त सक्दिनँ, अलिकति तपाईँलाई सुनाइदिन्छु, त्यही गीत तपाईँलाई गाउने। मायालुको हेराइले, अलिकति गाउनु त सकिनँ आज। जवानीको धड्कनले, मायालुको मुस्कानले, जवानीको धड्कनले, माया तिम्रो हेराइले, पागल पागल भइसके म, बेहोस बेहोस भइसके म, तिमीलाई नै खोजिसके मायालुको। यो टाइपको एउटा गीत मैले उहाँकै लागि भनेर उहाँकै गीतको शैली बनाइदिएको थिएँ। यो गीत हामी छिटै गर्ने अघि हाम्रो कुरा भएको छ, हामी कुरा भएको छ, कुनै दिन उहाँको स्वरमा यो गीत बजारमा सुन्न पाउँछ भन्ने मलाई लाग्छ। र यहाँको आगामी हरेक चिजको यात्रा एकदम सफल रहोस्, प्रगतिमय रहोस्। जनजातिको छोरा, राईको छोरा, राईलाई मात्रै होइन, जनजातिलाई मात्रै होइन, सम्पूर्ण नेपाललाई चाहिँ उच्च गौरवान्वित बनाउने कामहरू यहाँबाट भइरहोस् भन्ने शुभकामना दिँदै अलिक लामो गन्थन गरेँ, यसको लागि माफी चाहँदै मेरा नाटक भनाइहरू यहाँलाई। धन्यवाद।
धन्यवाद छ। साँच्चै भन्नुपर्दा दोहा कतारमा शुभकामना मन्तव्य दिने क्रममा उहाँले केही न केही जादुमय आफ्नो कुराहरू राखेर उपस्थित सम्पूर्णलाई हँसाउने हरेक कार्यक्रममा गरिराख्नु भएको छ। यसको लागि सबैले जोरदार ताली एकचोटि उहाँको मन्तव्यको लागि धन्यवाद छ। त्यस्तै आफ्नो शुभकामना मन्तव्य दिनको लागि